Okay, now you know किन चाहिँ पर्फर्मेन्स अप्रेजल गर्नुपर्छ and what the benefits are, right? So performance review या पर्फर्मेन्स अप्रेजलमा के के गर्नुपर्छ, what are the steps, कसरी चाहिँ सुरु गरौँ? I have never done यो performance appraisal, so how do I start भन्ने खालको क्वेसन चाहिँ धेरैवटा रेस्टुरेन्ट ओनरहरूसँग हुन्छ, right? So don't worry, like let me start. So फर्स्टमा do background work for the performance review. Performance review कहिले गर्ने अनि किन गर्ने त थाहा भइसक्यो। सो कहिले गर्ने, कुन कुन इम्प्लोइहरूलाई बोलाउने, like do you want to do it in a one on one fashion or in a group or in a team or in a project or like अब सेफ्सहरू जतिवटा छ तिनीहरूलाई एउटा, अनि त्यसपछि क्यासियरहरूलाई एउटा, म्यानेजरलाई एउटा, अरू कसरी चाहिँ how do you want this performance review to be? You can check on competitors, like कम्पिटिटर्सहरूले performance रिभ्यूहरू गरिरहेछ भने like how are they doing, like are they recording it, are they like right? किनकि पर्फर्मेन्स रिभ्यू गर्दाखेरि there should be a written record of that कि that this happen and यसले गर्दाखेरि like you did this, you did this, यसले गर्दाखेरि you are getting a 10% raise or this benefits हुन्छ नि। एउटा रिटन रेकर्ड भएन भने चाहिँ you might get left out on that, like थाहा नहुन सक्छ नि त कुन चाहिँ पर्फर्मेन्सले, कुन चाहिँ कुरा एक्सनहरूले गर्दाखेरि चाहिँ यो पर्फर्मेन्स रिभ्यूमा चाहिँ यस्तो भइरहेछ भनेर। Like try to be as transparent as possible. यसले चाहिँ बायसनेस हटाउँछ कि सपोज म्यानेजरको नेफ्यू या कोहीले चाहिँ जोइन गरेछ अनि उसलाई चाहिँ धेरै पैसा रेज गरिदियो या के भयो भने के हुन्छ भन्दाखेरि एउटा नेगेटिभ कल्चर बिल्ड हुन्छ कि ए कस्तो बायस भएछ, कस्तो नेपोटिजम सुरु भयो या त्यस्तो खालको कल्चर चाहिँ क्रिएट नभए सकेसम्म ट्रान्सपेरेन्ट हुनु खोज्ने कि कसले चाहिँ के गर्यो अनि why this performance review happen, right? So त्यो गर्नु पऱ्यो। अनि कुन चाहिँ अप्रोच युज गर्ने भन्दा एउटा ऱ्याप एप्रोच भन्ने छ, which I am going to talk about further down in the video. Like अहिलेसम्म चाहिँ लाइक सेट अ टोन अन कुन चाहिँ दिन गर्ने या एन्ड अफ the year गर्ने कि कहिले कति कतिको ड्युरेसनमा गर्ने and everything like nitty-gritty stuff छ, राइट? त्यसपछि like prepare the employee, tell the employee that this is going to happen. अन्त फर्स्टमै जब ओरिएन्टेसनमै भनेको त झन् राम्रो, but if you weren't able to tell them this होइन, लाइक एउटा डेट राख्ने कि like be consistent every year हुन्छ नि, लाइक फर्स्ट अफ वैशाख या फर्स्ट अफ वैशाख त नभनौँ, like first week of Baishakh or like financial year हेर्ने हो भने लाइक श्रावण सकेपछि या श्रावणको मिडतिर हुन्छ नि, त्यस्तो बेला चाहिँ लाइक कुन चाहिँ बेला would be approachable and would be favorable, त्यो बेला चाहिँ भन्ने कि हुन लाग्छ। So employees, you need to be ready or यस्तो भन्यो भने चाहिँ at least they will be motivated to work or they will be motivated towards like के हुन लाग्छ भन्ने खालको होइन। Then prepare the setting on what, how and when is it's gonna happen. कति टाइम लाग्छ होला, एकजनालाई 15 मिनट लाग्यो भने like it may take a lot of time if there are too many staffs, right? त्यही भएर पनि अब धेरैजना स्टाफ छ भने ग्रुपमा गर्ने हो कि अनि वान अन वान गर्ने हो कि लाइक के के गर्ने हो अनि कस्तो कस्तो खालको इन्भाइरोमेन्ट हुने हो, त्यस्तो prepare the setting as well and prepare yourself because you will be doing the, you as a manager or as a restaurant owner will be doing the interview, interview पनि नभनौँ, the meeting and the performance review. So you need to be prepared on कुन चाहिँ इम्प्लोइले कस्तो गरिरहेछ and you need to have all the reports, the detailed report ready के, because you are not telling them यो एक्सनले गर्दाखेरि तिम्रो पर्फर्मेन्स रिभ्यू यस्तो भइरहेको होइन कि there are त्यो इयरमा there may be countless tasks that the person perform, right? अनि त्यो सबैलाई अब कति उसले कति आवर्स काम गर्नुपर्ने त्यति आवर्स गरेको छ कि छैन, कतिवटा एब्सेन्टिजम रेट कति छ, लाइक कुन कुन केपिआईहरू हेर्ने छ, कुन कुन की पर्फर्मेन्स इन्डिकेटर्स म्याटर होइन, जस्तै कि पङ्क्चुअल छ कि छैन, उसले सबै कुराहरू राम्रोसित गरिरहेको छ कि छैन, उसको रोल्स एन्ड रेस्पोन्सिबिलिटी जे जे छ त्योहरू पुरा गरिरहेको छ कि छैन, गरिरहेको छैन भने किन गरिरहेको छैन, यो सबै कुरा हुन्छ नि त। So you need to prepare yourself on कुन चाहिँ इम्प्लोइलाई गर्नु लाग्छ र कसरी गर्ने भन्ने होइन। Then hold the meeting. So अघि भनेको जस्तो ऱ्याप एप्रोच भन्छु होइन यसलाई। So first is review the past, like पास्टमा कसरी गरेको थियो, प्रिभियस इयरमा कस्तो थियो उसको Actions, होइन? उसको लाइक ग्राफ हुन्छ नि, उसले कस्तो खालको त्यो गरेको थियो, पर्फर्मेन्स थियो उसको, रिभ्यू गर्ने। अनि त्यसपछि एनालाइज the present. So अहिले चाहिँ कस्तो छ? Is it in a growth phase? Is it in a stagnant phase? It is a declining stage? So every स्टेजको लागि there will be consequences, right? अब ग्रोथ भइरहेछ भने that's a good thing. You can give him or her some benefits, salary raise गर्ने हो कि अनि लाइक पोइन्ट्सहरू दिने, like however you want to help that employee grow even more, होइन? अब स्ट्याग्नेन्ट छ भने you can do two things. कि त यत्तिकै छोडेर like he or she may grow in his own भनेर बस्न सक्छौँ, कि त अब त्यो इम्प्लोइ डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ स्पेसिफिकली त्यो मान्छेलाई चाहिँ कसरी म ग्रो गराउन सक्छु, कसरी नर्चर गराउन सक्छु भन्ने खालको प्लानिङ गर्ने, जुन पहिलाको कुरामा पनि भनेको थियो, बेनिफिट्सहरू के हुन्छ भन्ने खालको। So these are the benefits, like you get to analyze के के गर्ने भनेर and plan for the future, right? Like अब स्ट्याग्नेन्ट छ भने म कसरी ग्रो गराउन सक्छु, डिक्लाइनिङ छ भने like what are the problems that he or she is facing, कसरी चाहिँ म त्यसलाई नेगेट गराउन सक्छु। यदि मैले गराउन सकिनँ, यति पर्फर्मेन्स चाहिँ धेरै पोर छ भने अब लेटर भिडियोमा I'm going to talk about like how to terminate employees हुन्छ नि। अब उसले डिसिप्लिनरी एक्सनहरू मानेको छैन, उसले हरासमेन्टहरू या त्यस्तो जुन कुराले चाहिँ नेगेटिभली एफेक्ट भइरहेछ वर्कफोर्सलाई भन्ने, त्यसलाई कसरी कसरी नेगेट गराउने भन्ने खालको कुरा पनि म गर्छु। But the meeting should be in a RAP approach. So पास्टको कुरा गर्ने, प्रेजेन्टमा के भइरहेछ र फ्युचरमा चाहिँ how are we going to take अबको एक्सन चाहिँ के हुन्छ भन्ने खालको कुरा चाहिँ गर्ने, होइन? So these are the steps of the performance review. As I always say, like hard and fast rule होइन, you can modify this, but this is like the baseline, the foundation. If you haven't done, अहिलेसम्म पर्फर्मेन्स रिभ्यू भएको छैन कुनै पनि इम्प्लोइको भने you can like take this as the foundation. यो चाहिँ फेरि एउटा स्पेसिफिक रोलको, जब रोलको लागि पनि होइन कि you can take this from the top, like म्यानेजरहरूलाई review गर्नेदेखि लिएर तलको अब सफा गर्ने, वेस्ट म्यानेजमेन्टको क्यासियर या नर्मल जो जो चाहिँ स्टाफहरू हो, तिनीहरूलाई यो पर्फर्मेन्स रिभ्यू युज गर्न मिल्छ, right? The next video is going to be about अब मिटिङमा भन्ने चाहिँ के। त्यो ऱ्याप अप्रोच त भने, तर त्यो ऱ्याप अप्रोचमा पनि लाइक के के भन्ने, what are the tips and tricks for, tips and tricks त नभनौँ, like what do you say in the meeting भन्ने खालको, which will help them grow as well. So till then, enjoy.